यसी साइन्स न्युमेरिकल पार्ट 9 मा स्वागत छ है। यसमा चाहिँ हामीले यो 2079 मा सोधेको डेन्सिटी र आर्किमिडिज प्रिन्सिपलसँग रिलेटेड एउटा न्युमेरिकल अथवा यो थ्योरिटिकल टाइपको पनि छ यो थोरै, र यसलाई सल्भ गरौँ है त। यसको लागि चाहिँ सुरुमा यसको कन्सेप्टमा जाउँ। यसमा चाहिँ अब डेन्सिटी भनेको त थाहा छँदैछ है, मास बाई भोल्युम भइहाल्यो। त्यसपछि अर्को भनेको चाहिँ एउटा बडी चाहिँ एउटा लिक्विडमा कति बेला फ्लोट हुन्छ, जब चाहिँ त्यो बडीको डेन्सिटी चाहिँ लिक्विडभन्दा कम हुन्छ है, त्यो भयो। त्यसपछि अर्को भनेको चाहिँ अब यो फिगरमा हेर्नु त यसमा के छ भन्दा यदि कुनै बडीको चाहिँ डेन्सिटी यो लिक्विडको भन्दा बढी छ भने त्यो चाहिँ सिङ्क हुने भयो, र त्यो यदि सिङ्क भइरहेछ भने चाहिँ यो बडीको भोल्युम जति छ नि त्यही बराबरीको चाहिँ वाटर डिस्प्लेस हुने भयो। भन्नाले यो volume of sinking object is equal to volume of water displaced हुन्छ है। र त्यसै गरी यदि कुनै बडी चाहिँ यसरी फ्लोटिङ कन्डिसनमा अथवा पार्सियल्ली सबमर्ज्ड कन्डिसनमा छ भने चाहिँ के हुन्छ, यो जति भाग चाहिँ यसको सबमर्ज भएको छ त्यति भागको मात्रै वाटर चाहिँ डिस्प्लेस गर्ने भयो। भनेपछि यो टोटल भोल्युमभन्दा यो डिस्प्लेस्ड वाटरको भोल्युम चाहिँ कम हुन्छ है त। ल अब सोल्युसनमा जाउँ। अब यसमा चाहिँ सुरुमा के सोधेको छ, which material floats on water among them भनेको छ। भनेपछि लिक्विडमा चाहिँ बडी कति बेला फ्लोट हुन्छ, जब चाहिँ त्यो बडीको डेन्सिटी चाहिँ त्यो लिक्विडको भन्दा कम हुन्छ। अब यसमा लिक्विड चाहिँ वाटर भनेको छ, भनेपछि वाटरको density 1 gram per cm cube भयो, त्योभन्दा कम चाहिँ मेटेरियल डीको छ, भनेपछि त्यही मेटेरियल डी चाहिँ फ्लोट हुने भयो वाटरमा। ल त्यसपछि अर्को क्वेसनमा यसमा के सोधेको छ, mass of which material will be more when volume of the materials A and D is the same. भनेपछि यसमा चाहिँ मास, भोल्युम र डेन्सिटीको कुरा आउँछ। हामीलाई थाहा छ डेन्सिटीको फर्मुला मास बाई भोल्युम भयो। यसमा के चाहिँ मासलाई कम्पेयर गर्न भनेको छ, भनेपछि मासको फर्मुला लेख्नु पऱ्यो, त्यो भनेको डेन्सिटी इन्टु भोल्युम हुने भयो। र यसमा के भनेको छ, when volume of the materials is the same, भनेपछि दुइटैको भोल्युम चाहिँ हामीले यदि भोल्युम कन्सट्यान्ट भयो भने के लेख्न मिल्यो योबाट, mass is directly proportional to density. भनेपछि यो भनेको के हो, डेन्सिटी जसको बढी छ मास पनि त्यसकै बढी हुनु पर्यो। भनेपछि अब यो क्वेसनमा कुनको डेन्सिटी बढी दिएको छ, मेटेरियल ए को, भनेपछि पक्कै पनि मेटेरियल ए को चाहिँ मास बढी हुने भयो। For same volume mass of material A is more than that of D भन्नु पऱ्यो है। ल त्यसपछि अब सी नम्बरको लागि which of them displaces more water when materials A and D are kept in water and have the same volume. भनेपछि ए र डी चाहिँ सेम भोल्युमको दुईवटा मेटेरियल छ र यसको डेन्सिटीहरू हेर्दा ए को चाहिँ 19.1 भनेपछि पक्कै पनि यो वाटरमा सिङ्क हुन्छ र डीको चाहिँ कति छ 0.92 भनेपछि यो चाहिँ फ्लोटिङ बडी हुने भयो, किन भन्दा 1 भन्दा कम छ यसको डेन्सिटी, भनेपछि यो फ्लोटिङ छ, यो एउटा सिङ्किङ छ। र मैले अघि भने जस्तै यदि कुनै बडी सिङ्किङ कन्डिसन फुल्ली चाहिँ सिङ्क भइरहेछ भने यो टोटल यसको भोल्युम जति हुन्छ यो अब्जेक्टको त्यति नै बराबरीको वाटर चाहिँ यसले डिस्प्लेस गर्ने भयो। भन्नाले volume of liquid displaced equal to volume of object होइन। यहाँ जति वाटर डिस्प्लेस भएको छ त्यो भनेको यो अब्जेक्टको टोटल भोल्युम नै हुन्छ भने अब जब चाहिँ एउटा बडी यसरी पार्सियली सबमर्ज्ड हुन्छ, किन भन्दा यसको डेन्सिटी 1 भन्दा कम छ भनेपछि यो पार्सियली सबमर्ज्ड हुने भयो र पार्सियली सबमर्ज्ड कन्डिसनमा चाहिँ के हुन्छ त भन्दा यसको जति पार्ट चाहिँ यो सबमर्ज छ त्यति बराबरीको मात्रै वाटर चाहिँ यसले डिस्प्लेस्ड गर्ने भयो। भनेपछि यो टोटल भोल्युमभन्दा डिस्प्लेस्ड वाटर चाहिँ कम हुनु पऱ्यो पक्कै पनि। भनेपछि volume of liquid displaced is less than volume of object होइन, यो टोटल भोल्युमभन्दा यो यसको भोल्युम चाहिँ कम हुने भयो, किन भन्दा यसको पुरै पार्ट सिङ्क भएको छैन कि थोरै पार्ट मात्रै यो सबमर्ज छ, त्यही भएर चाहिँ यसले डिस्प्लेस गरेको लिक्विड पनि कम हुने भयो। अब क्वेसनमा के सोधेको छ, which of them displaces more water भनेपछि कुनले चाहिँ बढी गर्ने भयो त भन्दा एले गर्ने भयो होइन। भनेपछि अब अर्को क्वेसनमा write the name of material D। अब यसमा मेटेरियल डी भनेको के छ, 0.92 डेन्सिटी भनेको आइसको हुन्छ है। यो चाहिँ यो अलि थ्योरिटिकल टाइपको पनि भयो र यो याद पनि गर्नुपर्छ। डेन्सिटी अफ वाटर भनेको 1 ग्राम पर सिएम क्युब होइन, त्यसै गरी आइसको density 0.92 gram per cm cube, त्यसै गरी मर्क्युरीको डेन्सिटी थाहा हुनु पर्यो, 13.6 ग्राम पर सिएम क्युब है। ल, अब हजुरहरूको प्र्याक्टिसको लागि चाहिँ यो प्रेसरसँग रिलेटेड अरू क्वेसनहरू पनि राखिदिएको छु मैले। हजुरहरूले यो क्वेसनहरू चाहिँ एकचोटि प्र्याक्टिस गर्नु होइन। यो पास्कल्स लसँग रिलेटेड भयो र यो पनि त्यही। त्यसपछि यो अर्को चाहिँ यही डेन्सिटीसँग रिलेटेड छ है यो चाहिँ, र आर्किमिडिज प्रिन्सिपलसँग पनि रिलेटेड छ। र यो सबैको सोलुसनहरू चाहिँ मैले यही च्यानलमा राखिदिएको छु है। ल, यिनीहरू प्र्याक्टिस गर्नु होइन। त्यसपछि अब हजुरहरूलाई भिडियो मन पऱ्यो भने चाहिँ सब्सक्राइब गरिदिनु है त। हस्, thank you.